여긴 대거실 아니야.
कोरियामा बस वा ट्रेनमा यात्रा गर्दा खानेकुरा खान वा पेय पदार्थ पिउन मिल्दैन।
나 금방 금방이고 뭐고 시끄럽다니까 귓구멍 터지겠어.
यहाँको सार्वजनिक यातायातमा स्वच्छता र शान्त वातावरणलाई अत्यन्तै प्राथमिकता दिइन्छ। यात्रुहरूलाई असहज नहोस् भनेर सबैले नियम पालना गर्नुपर्छ। ठूलो स्वरमा कुरा गर्नु, गीत बजाउनु वा अरूलाई बाधा पुग्ने कुनै पनि व्यवहार गर्नु असभ्य मानिन्छ। एक दिन एउटा विदेशी यात्रु ट्रेनमा यात्रा गर्दै थियो। उसले ढोकाबाटै बर्गर निकाल्यो र खाने सुरु गर्यो। नजिकै बसिरहेकी एक कोरियन बुढी आमाले देखिन् र तुरुन्त कराइन्, "तिमीलाई थाहा छैन, ट्रेनमा खाना खान मिल्दैन। यसले अरूलाई गन्ध आउँछ र वातावरण फोहोर हुन्छ।" ती विदेशी केही लाज मान्दै चुप लागे। त्यसपछि अर्को दिन त्यही विदेशी व्यक्ति बसमा यात्रा गर्दै आइसक्रिम खान थाले। फेरि अर्को बुढी आमाले देखिन् र भनिन्, "बसमा पनि खान मिल्दैन, यो सार्वजनिक स्थान हो, अरूलाई असहज पार्ने कुरा नगर।" विदेशीले फेरि माफी मागे र आइसक्रिम राखिदिए। तर कुरा त्यतिमा सकिएन। केही दिनपछि त्यो विदेशी फेरि ट्रेनमा फोनमा ठूलो स्वरमा कुरा गर्न थाल्यो। ऊ हाँस्दै ठट्टा गर्दै लामो समयसम्म बोल्दै थियो। वरिपरिका सबै यात्रुहरू असजिलो महसुस गर्दै थिए।
여긴 대거실 아니야.
अन्ततः अर्को बुढी आमाले सहन सकिनन् र भनिन्, "तिमीलाई यहाँका नियम थाहा छैन?
나 금방 금방이고 뭐고 시끄럽다니까 귓구멍 터지겠어 이 양반아.
ट्रेनमा सबै शान्त बस्छन्।
잠깐만 여보.
यस्तो ठूलो स्वरमा कुरा गर्दा सबैलाई दुःख हुन्छ।" यी घटनाहरूले स्पष्ट देखाउँछ कि कोरियामा सार्वजनिक स्थानमा अनुशासन र सभ्य व्यवहारलाई कति महत्त्व दिइन्छ। चाहे बस होस्, ट्रेन होस् वा पार्क र बगैँचा, अरूलाई असहज हुने काम नगर्नु यहाँको संस्कृतिको हिस्सा हो। हामीले पनि कोरियामा बस्दा वा यात्रा गर्दा आफ्ना बानी, आवाज र व्यवहारमा ध्यान दिनुपर्छ। सभ्य समाजको पहिचान अरूको सम्मानमा हुन्छ र यही नै कोरियन सभ्यताको वास्तविक सौन्दर्य हो।